नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्नु अघि नै धिरज मगर भ्लगरका रूपमा चर्चित भइसकेका थिए। त्यही चर्चाको परिणाम थियो डेब्यू फिल्म इन्टु मिन्टु लन्डनबाट नै उनको करियरले छलाङ मार्यो। नेपालमा जन्मे पनि बाल्यकालदेखि नै बेलायत बस्दै आइरहेका धिरज मगर सन् 2013मा धिरज मगर नामक युट्युब च्यानलमा जोडिए। उनले उक्त च्यानल मार्फत भ्लग पस्किने गर्थे। धीरजको युट्युब च्यानलमा दैनिक जीवन लगायत समाज सम्बन्धी भ्लगहरू अझै पनि देख्न सकिन्छ। उनको युट्युब च्यानललाई 2 लाख भन्दा बढी मानिसहरूले सब्सक्राइब गरिसकेका छन् र 260 वटा भन्दा बढी भिडियो अपलोड भइसकेको छ। अहिले उनी स्वदेश तथा विदेश दुवैतिर एकदमै रुचाइएका भ्लगर मध्ये पर्दछन्। धीरजलाई युवा युवतीले चक्लेटी हिरोको रूपमा लिन्छन्। चिटिक्क मिलेको खिरिलो ज्यान, उज्यालो अनुहार, त्यसमाथि मन्द मुस्कान। फिल्ममा मात्रै नभएर उनको युट्युब च्यानलमा पनि उनलाई धेरैले क्युट बाई भनेर प्रतिक्रिया दिने गरेका छन्। चलचित्र इन्टु मिन्टु लन्डनमा देखि 14 असोजमा रिलिज डेट तोकिएको बाबरीसम्म आउँदा उनको अभिनयमा धेरै परिवर्तन आइसकेको छ। रिलिज हुन लागेको दोस्रो चलचित्र र अभिनय गरेको तेस्रो फिल्म बाबरीबाट पनि राम्रै प्रतिक्रियाहरू पाइरहेका छन्। इन्टु मिन्टु लन्डनमा रिलिज हुँदा हलमा ओहिरिएका दर्शकहरू देखेर उनी आश्चर्यचकित हुन्थे। बेलायतमा हुर्केका धीरजका लागि नेपाल एक हिसाबमा नयाँ परिवेश थियो। धीरजले विदेशमा युट्युब च्यानल मार्फत लोकप्रियता बटुलिरहँदा यता नेपालमा युट्युब भर्खर भर्खर बामे सर्दै थियो। त्यसैले उनलाई नेपालमा भने धेरै नरुचाउने हुन् कि भन्ने आशंका थियो, जुन पछि गलत साबित भयो। उनी भन्छन्, मैले फिल्म खेलिसकेपछि मलाई धेरैले धिरज मगर भ्लगर हो भनेर चिन्नुहुँदो रहेछ। त्यो हिसाबले दर्शकको माया धेरै पाएँ भन्ने आजकल महसुस हुन्छ। विक्रम सम्वत 2051 सालमा रुकुमको तक्सेरामा जन्मेका हुन् धिरज। उनलाई नेपालको परिवेश थाहा हुने कुरै भएन, किनभने उनी 2.5 वर्षको छँदै सपरिवार बेलायत गएका थिए। उनका बाबु ब्रिटिस लाहुरे थिए। हाल उनको परिवार बेलायत स्थित अक्सफोर्ड सहरमा बस्दै आइरहेको छ। बेलायतमै छँदा युट्युब च्यानल मार्फत धीरजको नेपाली समुदायसँग राम्रो सम्बन्ध बन्यो। उनलाई धेरैले चिन्ने भएकोले नेपाली इभेन्टहरूमा निम्तो आइरहन्थ्यो। उनले स्कुलको अन्तिम वर्ष सकिएपछि खाली भएको समय केही गरौँ भन्ने अभिप्रायले युट्युब च्यानल मार्फत भ्लगिङ सुरु गरेका थिए। उनले कलाकारिताबारे केही पनि सोचेका थिएनन्। आफू नेपाली चलचित्र क्षेत्रमा आउने सपना त झनै देखेका थिएनन्। भन्छन्, युट्युबहरूमा चलचित्रहरू हेर्दा एक किसिमको इच्छा त जाग्थ्यो, तर म यही क्षेत्रमा आउँछु भन्ने लागेको थिएन। उनले पहिलो भ्लग नेपाली अभिभावकको छोराछोरीप्रति व्यवहार कस्तो हुन्छ भन्ने गरेका थिए। उक्त भ्लग धेरैले रुचाएको उनी सम्झन्छन्। पहिलो भिडियो नै अत्याधिक रुचाइएपछि उनको साथीहरूको खुसीको सीमै थिएन। विभिन्न किसिमका भ्लगहरू बनाउने भएर मलाई कोरियन सरकारले सन् 2016मा टुरिज्म भ्लग बनाइदिन एक साताको लागि बोलाइएको थियो। उनी भन्छन्, टुरिज्म भ्लग मार्फत कोरियाका खाना, त्यहाँको रीतिरिवाज, संस्कृति, ठाउँको बारेमा भ्लग बनाइदेऊ भन्नुभएको थियो। भ्लग मार्फत मैले त्यस्तो सुनौलो अवसर पाउँछु भन्ने कल्पना पनि गरेको थिइनँ। भ्लग त मैले आफ्नै रमाइलोको लागि सुरु गरेको थिएँ, तर त्यहाँबाट मलाई धेरै फाइदा भयो। सन् 2017मा युके डान्स अफ भन्ने प्रतिस्पर्धा भएको थियो लन्डनमा। उक्त प्रतिस्पर्धामा इन्टु मिन्टु लन्डनकी निर्देशक रेनेसा बान्तोवा राई कोरियोग्राफर तथा जजको रूपमा सहभागी भएकी थिइन्। उक्त कार्यक्रममा धिरज पनि आमन्त्रित थिए। भन्छन्, तिम्रो भ्लग भ्युज राम्रो छ, युवा जमातलाई जम्मा गर्न सक्छौ भनेर कार्यक्रम आयोजकले मलाई बोलाउनु भएको थियो। सुरुकै दिन निर्देशकसँग मेरो परिचय भयो। उहाँलाई सायद म फिल्म खेल्न सक्छु होला जस्तो लाग्यो होला। उहाँले आफूले एउटा फिल्म बनाउन सोचेको र त्यसका लागि सुटिङ पनि बेलायतमै गर्ने भएकाले तिमी अभिनय गर्न सक्छौ भनेर अफर गर्नुभयो। उनले त्यति बेला युके छोडेर नेपाल किन जानु, यतै राम्रो भइरहेको छ भन्ने सोचेका थिए। मलाई त्यसअघि पनि फिल्म अफर नआएको होइन, तर यस क्षेत्रका बारेमा केही नसोचेर फिल्म खेलिहाल्ने आँट गरिन। उनी भन्छन्, तर निर्देशकले एकपटक स्क्रिप्ट पढ भनेपछि मैले पढेँ। स्क्रिप्ट पढिसकेपछि मलाई फिल्म क्षेत्रमा आउनु छ भने यही प्रोजेक्ट हो भन्ने आभास भयो। त्यसपछि मैले 2 साताका लागि नेपाल आएँ। त्यति बेला मैले अभिनयको क्लास पनि लिएँ। उक्त फिल्मको 40% सुटिङ नेपालमा र 60% बेलायतमा भएको थियो। धीरजलाई नेपाली चलचित्र क्षेत्रले स्टार अभिनेताको लिस्टमा राखिसकेको छ, तर दोस्रो चलचित्र दर्शकमाझ आउने केही समय लाग्यो। कारण हो कोरोना महामारी।
सबै क्षेत्र प्रभावित बनिरहेको बेलामा कोरोनाबाट नेपाली चलचित्र क्षेत्र पनि अछुत रहेको थिएन। चलचित्र निर्देशक रेनेसा राई निर्देशित दोस्रो चलचित्र I'm 21 release हुन बाँकी छ। त्यसैले उनले सुटिङ गरेको तेस्रो चलचित्र बाबरीले उनको करियरको दोस्रो फिल्म बन्ने अवसर पाएको छ। सुटिङमा दोस्रो र रिलिजको लागि तेस्रो बन्ने I'm 21 आगामी अंग्रेजी नयाँ वर्षमा प्रदर्शनका लागि पक्का पक्की भइसकेको छ। धिरजलाई प्राय थ्रिलर सस्पेन्स फिल्म मनपर्छ। उनलाई पनि आगामी दिनमा यस्ता चलचित्रहरूमा काम गर्न एकदमै इच्छा छ। तर नेपाली परिवेश फरक भएकोले थ्रिलर सस्पेन्स फिल्महरू दर्शकमाझ भिज्न नसक्ने हो कि भन्ने उत्तिकै चिन्ता छ धिरजलाई। सस्पेन्स फिल्म र दर्शकलाई एकअर्कासँग कनेक्ट गर्न नसक्दा पनि यस्ता चलचित्रहरू जोखिममा छन् भन्ने उनलाई लाग्छ। प्रविधिको विकाससँगै नेपाली चलचित्र क्षेत्रले पनि नयाँ कुराहरूलाई बिस्तारै अगाडि बढाउँदै लैजानेमा उनी विश्वस्त छन्।